बेलायत स्थित भूतपूर्व गोर्खाहरूको पेन्सन अहिलेसम्म पनि भारतको रिजर्भ बैंकमा जम्मा हुँदा नेपाललाई करोडौं रुपियाँ घाटा भएको भन्दै गोर्खाहरूले आपत्ति जनाएका छन्। गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके नेपालका प्रमुख संयोजक कृष्ण बहादुर राई र ब्रिटिश गोर्खा नेपाली नागरिकता निरन्तरता अभियान युके नेपालका प्रमुख संयोजक सन्तोष थलङले बेलायत स्थित नेपाली दूतावास मार्फत अर्थमन्त्रीलाई एक पत्र लेख्दै सरकारको दशकौंदेखि पाउन्ड स्टर्लिङबाट भारूमा हुँदै नेपाल आउने भूतपूर्व गोर्खाहरूको पेन्सन पाउन्ड स्टर्लिङ सिधै नेपाल राष्ट्र बैंकमै आउने व्यवस्था मिलाउन नेपाल सरकार तथा बेलायत सरकारसँग जोरदार माग गरेका हुन्। देशलाई संकट परेको अवस्थामा हामीले हाम्रो जिन्दगीको बाजी लगाएर आर्जेको ब्रिटिश सेनाको पेन्सन र क्षतिपूर्ति पाउन्ड स्टर्लिङमै नेपाल राष्ट्र बैंकमा जम्मा हुने व्यवस्था मिलाई देशका लागि वैदेशिक मुद्रा आयात गर्ने दीर्घकालीन स्रोत निर्माण गरी देशको अर्थतन्त्रमा योगदान पुर्याउन चाहन्छौं, पत्रमा उल्लेख छ। उनीहरूले नेपालमा हाल अर्थतन्त्रमा देखिएको संकटप्रति चासो देखाउँदै नेपाली नागरिकता निरन्तरताको सुनिश्चितता नभएर दीर्घकालीन बसोबास नै बेलायतमा हुने परिस्थिति भए गोर्खाहरूले बाध्य भएर नेपालमा भएका आफ्नो चल अचल सम्पत्ति बिक्री गरी अर्बौं नेपाली मुद्रा बेलायततिरै लैजानुपर्ने स्थिति सिर्जना हुनेतर्फ समेत सचेत गराएका छन्। गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति तथा ब्रिटिश गोर्खा नेपाली नागरिकता निरन्तरता अभियान समितिले संयुक्त रूपमा शुक्रबार लन्डन स्थित नेपाली राजदूत ज्ञानचन्द्र आचार्य मार्फत अर्थमन्त्रीलाई पेश गरेको पत्रमा वैदेशिक मुद्रा आयात गर्ने दीर्घकालीन स्रोत निर्माण गरी देशको अर्थतन्त्रमा योगदान पुर्याउन लालायित भएको जनाउँदै गोर्खाहरूले यसका लागि तत्काल पहल गर्न नेपाल सरकारलाई विशेष सुझावसहित अनुरोध गरेका छन्। उनीहरूले पत्रमा गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिको निर्णायक आन्दोलन पश्चात नेपाल सरकार, बेलायत सरकार र गोर्खा प्रतिनिधि बीच सम्पन्न हुने वार्तामा यस विषयलाई प्रमुख एजेन्डाका रूपमा समावेश गरिएको स्मरण गरेका छन्।